गोर्खाल्याण्ड राज्यको माग गर्दै गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आज कालेबुङ सहरमा पोस्टरिङ गरेको छ। पोस्टरमा excluded and partially excluded area उत्तर पूर्वदेखि सम्पूर्ण हिमालयन बेल्ट राज्य भइसक्यो। अब केन्द्र सरकारले चाँडोभन्दा चाँडो भारतको संविधान अन्तर्गत छुट्टै राज्य गोर्खाल्याण्ड गठन गरी हामीलाई पनि न्याय दिनुपर्छ भन्दै गोर्खाल्याण्ड राज्य निर्माण मोर्चाले पोस्टरिङ गरेको छ। पोस्टरिङपछि दावा पाख्रिनले पत्रकारहरूलाई सम्बोधन गर्दै के भने त सुनौ।
एक चाहिँ गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा भनेको चाहिँ गोर्खाल्यान्डको लागि जन्मेको पार्टी हो। अनि आज जुन चाहिँ अत्याचार भइरहेको छ, आज साइनबोर्डहरू लाउने जुन चाहिँ कार्यक्रमहरू चलिरहेको छ आज प्रत्येक जग्गामा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले अब हाम्रो जमिनहरू इन्क्रोच गर्दै आउँदैछ। बोल्ने मान्छे कोही छैन आज, सबै जग्गा जमिनहरू नै हडप्ने भयो। अनि बाहिरको इन्फ्लक्स एकदम बेसी भयो, जमिनहरू किनेर यहाँ बाहिर को को मान्छेहरू आउँछ, भोलि तपाईँको यहाँनिर अर्को देशको सिआइडीहरू आउला, को आउला, कसले रोक्ने? अब हामी रोक्छौँ। अब गोरानीमा मैदानमा छ आजदेखि, अनि हामी यो सब हुन दिँदैनौँ। अनि प्रत्येकलाई भन्दैछौँ आजको दलालहरू जो छ, ब्रोकरहरू जसले जमिनको दलाली गर्दैछ अनि गाउँ गाउँमा गएर टुरिस्टलाई भन्दैछ कि यहाँ जमिन किन्नुहुन्छ भनेर सोध्ने मान्छेहरूलाई चाहिँ ठिक हुँदैन, उनीहरूलाई चाहिँ हामी एक्सन लिन्छौँ। हाम्रो तर्फ डेमोक्रेटिक तरिकाले हामी एक्सन लिन्छौँ, उहाँहरूलाई हामी छोड्दैनौँ। त्यसै यो पहाड चाहिँ भत्केर जान गोरानीमाले कहीँ कदाचित पनि दिने छैन। अनि गोर्खा जातिको जगेर्ना गर्नेछ गोर्खा जातिले। आज जुन चाहिँ काम भइरहेको छ यहाँनिर, जुन खालको एडमिनिस्ट्रेसन फेल्युर भन्छु म, आज पन्बुको घटना हेर्नुहोस्, त्यो भुजेल भाइको केही हालत बनाएर छोड्यो। एउटा घर बनाएर बसिसकेपछि उसलाई भत्काउनु सक्दैन नि, कसरी डिमोलाइज गर्यो, त्यत्रो घर डिमोलाइज गर्यो। अब यो यस्तो दुःख लाग्दो घटनाहरू यस्तो त सुरु मात्रै हो, अहिले के के गर्छ गर्छ। यहाँ हाम्रो डेमोग्राफी चेन्ज गरेर हाम्रो गोर्खा जातिलाई सक्ने नै भयङ्कर ठुलो षड्यन्त्र चलिरहेको छ। आज चारतिरबाट एट्याक भएको छ। अब कोही मैदानमा उत्रिन सक्दैन, किनभने बङ्गालको नुन खाएको छ। हामी चाहिँ बङ्गालको नुन खाएको छैनौँ। हामी माटो जाति र गोर्खाको सम्प्रभुताको लागि लड्ने मान्छेहरू भएकोले हामी मैदानमा छौँ। हाम्रो भाइहरू आज दार्जिलिङमा अघि भइसक्यो, पोस्टरिङ फेस्टुन सबै भइसक्यो, खरसाङमा आज हुँदैछ। प्रत्येक जग्गा तपाईँले प्रत्येक गाउँमा हेर्नुभयो भने प्रत्येक गाउँमा आज पोस्टरिङ हुँदैछ। सबै मान्छे जागेको छ आज। इभन झोलङमा हाम्रो अर्गनाइजेसन थिएन, गोरुबथानदेखि लिएर झोलङसम्म गोरुबथानमा थियो हाम्रो, तर झोलङमा पनि यसपल्ट पोस्टरिङ बेलुकासम्म भइसक्छ।
अच्छा, यो पोस्टरिङ गरेर मेसेज त तपाईँले के दिनु चाहनुहुन्छ?
जनता जाग, भारत सरकार जाग, गोर्खालाई न्याय देऊ। हामी चाहिँ भोट हाल्ने मिसन मात्रै होइन, हामीले अरू जाति सरह न्याय पाउनुपर्छ भारतमा। बिहारीको बिहार छ, बङ्गालीको बङ्गाल छ, मद्रासीको चिन के अरे मद्रास छ, अनि महाराष्ट्रको मराठाको महाराष्ट्र छ, पन्जाबीको पन्जाब छ, गोर्खाको चाहिँ खोइ हाम्रो राज्य खोइ? हामी पनि त्यत्तिकै लडिरहेको छौँ। भारतको स्वतन्त्र सङ्ग्राममा हामी त्यत्तिकै हाम्रो प्राण घर सबै जलेर गएको हो। हामीले पनि मृत्युदण्डसम्म भोगेर बसेको गोर्खाहरूले। आज उनीहरू हामीले चाहिँ न्याय पाउँदैन भारतमा।
न्याय पाउनु लागि नै है गोर्खा राष्ट्रिय गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले नै है जो
गोर्खाल्यान्ड राज्य भन्दा बढी एमपीलाई जिताएर पठाएर पार्लियामेन्टमा बोल्नु लाउने, यहाँबाट प्रेसर गरेन भने एमपीले कसरी बोल्छ? एमपीलाई सपोर्ट खोइ, यो सपोर्ट हो एमपीलाई।
खोइ यसमा खोइ बोलेको थियो
भारत सरकार हामी बोल्दैछौँ आज, हामी मैदानमा छौँ, एमपीलाई सपोर्ट हो नि, यो त प्रेसर हो। भारत सरकार जाग, किनभने भारतले हामीलाई हेर्ने आँखा दृष्टिकोण चाहिँ समदृष्टिभाव, सबलाई बराबर हेर्नुपर्छ। गोर्खा जातिले चाहिँ किन न्याय पाउँदैन भारतमा? अब पर्ख्यौँ हामीले, यत्रो वर्ष भोट दियौँ हामीले, योपालि पनि हामीले जितायौँ। बङ्गालको प्रतिनिधिलाई जिताउनुभन्दा कमसेकम बीजेपीको प्रतिनिधि जितायो भने गोर्खाको आवाज त आज पार्लियामेन्टमा बुलन्द हुँदैछ त। राजु विष्टले गोर्खाल्यान्ड बोल्दैछ, पिपिएसको कुरा गर्दैछ भनेपछि त आज हामी सबै एकत्र भएर पहाड एक भएर गोरानीमा एक भएर स्ट्रङ भएर आयो भने त भोलि डरलाग्दो प्रेसर हामी क्रिएट गर्नु सक्छौँ नि त। भोलि राज्य छुटाएर ल्याउन सक्छौँ। हामीसँग तरिका छ, हाम्रोसँग प्रोग्राम छ। हामी मान्छे मार्ने, घर जलाउने, आगो लाउने, अफिस जलाउने होइनौँ। हामी डेमोक्रेटिक वेमा, डेमोक्रेटिक वेले भुस्सीको शक्ति जो 2 फिट हो, अनि खुकुरीको शक्ति झम्टेर हिर्कायो भने 4 फिटदेखि 5 फिट हो, दिमागको शक्ति 1000 किलोमिटर हो। हामी दिमागले हिर्काउँछौँ।
नेक्स्ट तपाईँको
अब हामी सबभन्दा पहिला गोर्खाल्यान्ड थाल्नुभन्दा पहिला हामी शहीदलाई सम्झिन्छौँ, स्मरण गर्छौँ। शहीद स्मरण दिवस मनाउँछौँ हामी। शहीद दिवस स्मरण दिवस अब चाँडै तपाईँहरूले डेट पाउनुहुन्छ, त्यति बेला अलिअलि जनझेवा हाम्रो सेन्ट्रल कमिटीको मान्छेहरू आउनेछन्। अनि हामी अलिकति फुल चढाएर अनि दियोहरू बत्ती बालेर शहीदलाई पहिला पुकार्छौँ आन्दोलन सुरु हुनुभन्दा अगाडि।
आजको यो पोस्टरिङ चाहिँ तपाईँले कहाँ?
दार्जिलिङ भइसक्यो, खरसाङ हुँदैछ, त्यसपछि गएर तपाईँको सुकुनादेखि लिएर त्यो एरिया हुँदैछ आज सालबाडीहरू, त्यसपछि गएर अहिले डुवर्स हुँदैछ। डुवर्समा तपाईँको डल्लै पत्थरझोडादेखि लिएर मानाबारी, तोरीबारी, ओत्लाबारीदेखि लिएर तपाईँको गोरुबथानको तपाईँको लुङसेल माङजिङ सबै हुँदैछ, निमबस्तीहरू सब हुँदैछ। अहिले गोरुबथान एरिया प्रायः हुन्छ। अनि अहिले झोलुङ सामसिङ फारी आजदेखि सुरु भयो, त्यहाँ पनि नयाँ अर्गनाइजेसन सुरु हुँदैछ। हामी पहाडभरि छौँ अब, हामी पहाडभरि छौँ अब गोरानिमो। अब एउटा प्रोग्राम फ्याँक्यो भने मैले कुदेर यसरी आउनुपर्ने अवस्था छैन, म घरमै बस्दा हुन्छ। प्रोग्राम अब इम्प्लिमेन्ट हुन सक्ने अवस्था आयो। हामीले बिहारी, बङ्गाली, मारवाडी, मुसलमानहरूलाई खेद्न चाहेको, नराम्रो भन्न चाहेको होइन। पुरानो मुसलमानहरू, पुरानो बिहारी दाजुभाइहरू पुरा शहीद पनि भएको छ। अनि हाम्रो तपाईँको यहाँनिर तपाईँले हेर्नुभयो भने मारवाडीहरूको पनि ठुलो कन्ट्रिब्युसन छ यहाँ, बेङ्गोलीहरूको पनि ठुलो कन्ट्रिब्युसन छ यहाँ हुने बेङ्गोलीहरू। सबैलाई हामी माया गर्छौँ, ओत्याउँछौँ। हामी एउटै हो, गोर्खै हौँ भन्छौँ, उहाँहरूलाई छुट्याउँदैनौँ हामी। किनभने 86 सालदेखि आज गएर 2007देखि लिएर 2019सम्म पनि उहाँ भुक्तभोगी हो। बम पड्केको देखेको छ, घर जलेको देखेको छ, यहाँ सिआरपीको तपाईँको टिआर ग्यास फ्याँकेको देखेको छ, सिआरपीले गोली हानेर मान्छे मरेको छ, उनीहरू आफै पनि मरेको छ। त्यसकारण उनीहरू हाम्रो सन्तान हो, हाम्रो गोर्खे सन्तान हो भन्छौँ। तर नयाँ इन्फ्लक्स जोहरू आउँदैछ उसलाई हामी कन्ट्रोल गर्छौँ। म्युनिसिपालिटीले मन परी पर्मिसन दिनु हुँदैन। यो म आउने दिन शहीद स्मरण दिवसमा म तपाईँलाई बताउँछु। मनपरी लाइसेन्सहरू इस्यु गर्नु हुँदैन अनि त्यसमा रेस्ट्रिक्सन हामी राख्छौँ। त्यो दिन हामी डिक्लेयर गर्छौँ गोर्खा जाति बचाउने अभियान हो।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।